मा झ्याक्ने कति रिस उठेको यो आशिका तामाङको भिडियो हेर्नु त।
चाहिँ बेचेको भन्नुभएको छ। बेचेर कहाँ बेच्नु भएको त्यो चाहिँ उहाँले प्रमाण देखाउनु पर्यो। कसले बेच्यो, कुन सरकारले बेच्यो? यो सरकारले बेचेको तपाईँसँग प्रमाण छ? के बेचेर भन्नुभयो तपाईँले?
माननीय आशिका तामाङज्यू हैन, उहाँ चाहिँ धादिङ नम्बर क्षेत्र नम्बर 1 को सांसद, उहाँ मेरै क्षेत्रको सांसद हुनुहुन्छ। उहाँलाई हामीले नै भोट हालेर जिताएका हौँ। अहिले लाज लाग्छ कि कस्तो मान्छेलाई भोट हालेर जिताएछ कि हैन। हिजो तपाईँको पार्टीको प्रधानमन्त्री बालेन्द्र शाह बालेनले चाहिँ नेपालको सीमा भारतले नेपालीले मिचेको छ, भारतको सीमा नेपालीले मिचेको छ भन्दा एक शब्द प्रश्न सोध्न सक्नुभयो तपाईँहरूले? तपाईँहरूको 182 सांसद हुनुहुन्थ्यो, कसैले एउटा पनि प्रश्न सोध्न सक्नु भएन नि हैन। अहिले आज एउटा कमजोर नारी, एउटा नारीमाथि तपाईँ खनिनु भएको छ हैन, प्रमाण खोइ प्रमाण खोइ भन्नुभएको छ। प्रमाण कहाँ छ? प्रमाण उहीँ यहाँ छ प्रमाण। हँ? तपाईँले सोध्न सक्नुभयो त्यस्तो रोस्टममा प्रधानमन्त्रीले नेपालले चाहिँ भारतको सीमा मिचेको छ भन्दाखेरि? ओहो, अहिले चाहिँ तपाईँहरू यति उफ्रिनुहुन्छ, बाँदर उफ्रिए जसरी उफ्रिनुहुन्छ, के खान उफ्रिनु भएको यो? हँ? अलिकति लाज लाग्दैन?